हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो टोपी चाहिँ मैले अलरेडी बनाएर अपलोड गरिसकेको छु। आज चाहिँ यो टोपीको सेट, यो ग्लोभ बनाउन गइरहेको छु, पन्जा। अनि यो बनाउन चाहिँ एकदमै सजिलो छ अनि यो चाहिँ एकदम राम्रो क्वालिटीको बन्छ, हावाहरू नछिर्ने बाक्लो। अनि यो चाहिँ स्लिप नटबाट बनाउने छ अनि लाउन पनि एकदम कम्फर्टेबल छ। यो तपाईँहरू बनाउन सिक्नु होला। यो बनाउन चाहिँ झन्डै मलाई 2 घन्टा जति लाग्यो। अनि तपाईँहरूले पनि 2 घन्टाभित्रमा यो पन्जा चाहिँ बनाउन सक्नुहुन्छ। अनि यसको फिनिसिङ चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ तपाईँहरूलाई मनपर्ने जुनै कलरमा पनि बनाउनु भए हुन्छ। यो चाहिँ मैले टोपीको सेट बनाएकोले गर्दा रेड कलर नै चुज गरेँ। र यो चाहिँ मेरो अन्तिम भिडियो हो 2024 को। 25 मा पनि म अझै भिडियोहरू लिएर आउनेछु, त्यसैले गर्दा सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि यो टोपी पनि तपाईँहरूले बनाउनु सिक्नुभयो होला, मैले भिडियो हालिसकेको छु। अब हामी चाहिँ पन्जा बनाऊँ। यो बनाउनुको लागि चाहिँ दुईटा कुरुस चाहिन्छ, दुईटा हुक, एउटा चाहिँ सानो अनि एउटा चाहिँ अलिकति ठुलो त्योभन्दा। यसरी दुईटा क्रुस चेन्ज गरी गरी बुन्नेछौँ हामी। अनि धागो चाहिँ दुईटा रोल भए राम्रो। र आउनुहोस् हामी सँगै बुन्न थालौँ। अनि सुरुमा चाहिँ हामी यो पार्ट बनाउनेछौँ, यो पार्ट। अनि यो बनाउनुको लागि चाहिँ सुरुमा धागो लिएर स्लिप not बनाउनु होला। अनि 35 चेनको बनाएको छु मैले चाहिँ। तपाईँहरूलाई लेन्थ चाहिँ लामो राख्नु मन छ भने, लामो बनाउनु मन छ भने चाहिँ चेन अझ धेरै राख्न सक्नुहुन्छ। अनि बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ यो चेन चाहिँ अलिक थोरै छोटो बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ ठुलो मान्छेको लागि बनाएको हो, त्यसैले गर्दा 35 चेन राखेको छु। अनि मैले अघि दुईटा रोल धागो चाहिन्छ भनेको, यो बुन्दाखेरि दुईटा रोल धागो चाहिँ सकिँदैन, हामीले थम चाहिँ फाल्टै बुन्नेछौँ। त्यसैले गर्दा दुईटा रोल भयो भने चाहिँ धागो काटिराख्नु पर्दैन, धेरै गाँठोहरू हुँदैन भनेर दुईटा भए चाहिँ सजिलो हुन्छ, एउटा भए पनि बुन्न चाहिँ मिल्छ। अनि तपाईँहरूले पनि यसरी नै 35 चेन बुन्नु होला। मैले चाहिँ मेरो 35 चेन अब बुनिसकेँ। अब यो याद गर्नुहोस्, up side and down side. हामी अप साइड बुन्दाखेरि चाहिँ कुरुस चेन्ज गर्नेछौँ, सानो कुरुसले सुरुको 5वटा र लास्टको 5वटा बुन्नेछौँ। अनि बिचमा चाहिँ नर्मलले नै अब यसलाई निकाल्ने, यो नर्मल कुरुस, अब सानो कुरुसले बुन्ने, यसरी छिराउने एउटा घर छोडेर, अनि यसलाई तान्ने, अनि फेरि यसलाई नै तान्ने, यसलाई चाहिँ स्लिप स्टिच भन्छ। एउटा स्लिप स्टिच भयो। अब फेरि अर्को यसरी, अनि यसरी तान्ने, दुईटा भयो। फेरि यसरी यसरी तान्ने, तिनवटा, चारवटा, अनि योसँग पाँचवटा भयो होइन। अब फेरि कुरुस चेन्ज गर्ने, बाँकी चाहिँ नर्मल कुरुसले बुन्ने, अनि लास्टको 5वटा फेरि सानो कुरुसले, किन भन्दा मुनि र माथि चाहिँ टाइट हुनुपर्छ नि त थोरै, त्यसैले गर्दाखेरि यहाँ चाहिँ नर्मलले नै बुन्नेछौँ। अनि याद गर्नुहोस् यो कुरा चाहिँ, हामी माथितिर अप साइड बुन्दा मात्रै हामी हुक चेन्ज गर्नेछौँ, कुरुस चेन्ज गर्नेछौँ। डाउन साइड बुन्दाखेरि चाहिँ हामी नर्मल साइज कुरुसले नै बुन्नेछौँ। यसरी नै बुनेर 5वटा बाँकी भइन्जेलसम्म बुन्नु होला। अब यो बाँकी 5वटा घरमा फेरि हामी सानो कुरुसले बुन्नेछौँ। यो ठुलो कुरुस निकाल्दै नर्मल कुरुसलाई, अनि सानो कुरुसले फेरि स्लिप स्टिच नै बुन्नेछौँ। 1 2 गरेर 5वटा मुनिको र माथिको 5 5वटा चाहिँ सानो कुरुसले बुन्नेछौँ अप साइड बुन्दाखेरि है। अनि यसरी मैले 5वटा बुनिसकेँ, मेरो राउन्ड 1 कम्प्लिट भयो। अनि नापेर पनि तपाईँहरूले पनि हेर्नुहोला। अब चाहिँ हामी फेरि मुनितिर बुन्नेछौँ। अनि मुनितिर बुन्दा चाहिँ हामी नर्मल साइजले बुन्नेछौँ नि त। मुनितिर चाहिँ के गर्नु पर्दैन, कुरुस चेन्ज गर्नु पर्दैन, नर्मल साइज कुरुसले सरासर बुन्नेछौँ। अनि त्यसैले गर्दा मैले सानो कुरुस निकाल्थेँ। अब नर्मल साइज कुरुस लिने, यसरी चेन 1 अनि यसलाई फर्काउनु होला। यसरी स्लिप स्टिच नै बुन्नेछौँ यसमा नि, तर पछाडिको मात्रै, यो अगाडिको भयो अगाडिको, पछाडिकोबाट चाहिँ बुन्ने छ। एउटा घर छोडेर पछाडिको यसरी छिराउने अनि यसरी निकाल्ने। फेरि एउटा भयो, फेरि अघिल्लो घरमा छिराउने यसरी, यसलाई नै यहाँ तान्ने दुईटा, यसरी नै मुनिसम्म नै। यो मुनितिर बुन्दाखेरि चाहिँ मुनिसम्म सेम तरिकाले बुन्नु होला, कहीँ केही चेन्ज गर्नु पर्दैन। सरासर मासतिर बुन्दा मात्रै चेन्ज गर्ने हो। यसरी नै तपाईँहरूले पनि मुनिसम्म सरासर बुन्नु होला स्लिप not. तर याद गर्नुहोस् है, अगाडिको घरबाट होइन, यो बिचबाट छिराएर यसरी निकाल्ने, पछाडिको घरबाट मात्रै। यसरी नै बुन्नु होला भिडियोमा हेरेर। मैले भनेको बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूले त्यो मैले लेखेको सबटाइटल पनि हेर्नु होला, त्यहाँबाट पनि बुझ्नु सक्नुहुन्छ। सकेसम्म बुझाउने कोसिस गरेको छु, त्यही पनि बुझ्नु भएन भने मलाई कमेन्टमा भन्नुहोला। आउने दिनमा सुधारेर तपाईँहरूले भने जस्तै भिडियो बनाउने कोसिस गर्नेछु। र हाम्रो डाउन साइड बुन्ने चाहिँ सकियो। अब अप साइड बुन्ने छ, फेरि पनि कुरुस चेन्ज गरेर पाँच पाँचवटा माथि सानोले गरेर अनि सानो कुरुस लिए, चेन 1 बुन्ने अनि यसलाई फर्काउने अनि अघिकै जसरी एउटा घर छोडेर स्लिप not बुन्नेछौँ। अघिल्लो घर छोडेर पछिल्लो घरबाट यसरी पछाडिपट्टिबाट दुईवटा गरेर पाँचवटा सानो कुरुसले अनि बिचमा नर्मल कुरुसले अनि फेरि लास्टको पाँचवटा चाहिँ सानो कुरुसले गरेर बुन्नेछौँ यसरी। अब फेरि चेन्ज गर्ने नर्मल कुरुस अनि माथिसम्म पाँचवटा घर बाँकी भइन्जेलसम्म चाहिँ फेरि स्लिप स्टिच नै बुन्नेछौँ। बिचमा चाहिँ यसरी एउटा गरेर होइन, याद गर्नुहोस् है मैले कसरी बुनिरहेको छु। त्यो दुईवटा घर टिप्ने होइन, अघिल्लो घर र पछिल्लो घरको बिचबाट छिराउने अनि त्यसपछि पछिल्लो घरबाट मात्रै टिप्ने। यसरी यस्तो गर्दा चाहिँ राम्रो डिजाइन बन्छ। अनि त्यो डिजाइनको लागि चाहिँ यसरी बुन्नुपर्छ। अनि यसरी नै बुन्नु होला तपाईँहरूले पनि। यसरी बुनेपछि अब फेरि लास्टको पाँचवटामा चाहिँ सानो कुरुस चेन्ज गर्न नबिर्सिनु होला। हामी सबैचोटि बुन्दाखेरि चाहिँ अपसाइड बुन्दा चाहिँ सानो कुरुस चेन्ज गरेकै हुन्छौँ अन्तिमसम्म नै। याद गर्नु होला यो कुरा चाहिँ नबिर्सिकन है। अनि यो पाँचवटा मैले सानो कुरुसले बुनेँ, यसरी यो पाँचवटा भयो अनि यस्तो भयो। अब फेरि हामी डाउन साइड चाहिँ नर्मल कुरुसले बुन्नेछौँ।
यसरी नै बुन्नु होला है त। अनि हामीलाई चाहिँ यो चाहिँ यति बुन्नुपर्छ, यहाँदेखि यहाँसम्म यसरी बुन्नु होला सरासर। तपाईँहरूको हातको साइज अनुसार धेरै थोरै पनि बुन्नु सक्नुहुन्छ। अनि मैले चाहिँ यसरी नै बुनिसकेँ। यो यस्तो घर छ नि, यो चाहिँ टोटल 6वटा छ, 1 2 3 4 5 6 7, एक साइड 6वटा, एक साइड 7वटा, यतिको लागि होइन, बुझ्दै हुनुहुन्छ नि। यतिको लागि मैले यति बुनिसकेँ। अब यो पार्ट बुन्नेछौँ, यो पार्ट। अनि यो पार्ट बुन्नुको लागि चाहिँ मैले 17 घरमा, 17 घरमा चाहिँ यसरी मार्कर लगाएको छु। तपाईँहरूले पनि यसरी नै लाउनु होला, मार्क गर्नु होला। योदेखि यो चाहिँ 17 घर छ, यसरी नै तपाईँहरूले पनि मार्क लाउनु होला। अनि अब यो डाउन साइड बुन्दैछौँ नि त, डाउन साइड चाहिँ नर्मल कुरुसले चेन वान बुन्ने, यसरी फर्काउने, अनि एउटा घर छोडेर अघिल्लो घरबाट त्यो एउटा घर छोडेको चाहिँ त्यो चेन वान बुनेको घर छोडेको है, घटाएको होइन, चेन वान बुनेको घर छोडेको। अनि यसरी स्लिप स्टिच बुन्नु होला, पछाडिको माथि टिपेर। यो बुन्ने तरिका छ नि स्लिप स्टिच अन्तिमसम्म नै यही हो, एउटै हो। चेन वान बुन्ने अनि फर्काएर यसरी बुन्ने हो, एभ्री घरमा यसरी बुन्नु होला। यसरी यो मैले 17 घर बुनिसकेँ। अब चाहिँ यो मार्कर रिमुभ गऱ्यो भने चाहिँ निकाल्दै हुन्छ। अनि अब फेरि हामी अप साइड बुन्नेछौँ, चेन वान बुन्ने, फर्काउने। यो मुनितिर चाहिँ कुरुस चेन्ज गर्नु पर्दैन, माथिको 5वटामा चाहिँ चेन्ज गर्न नबिर्सिनु होला, यसरी नै बुन्नु होला अघि जसरी स्लिप स्टिच। माथि पनि 17वटा नै, 17वटा नै स्टिच बुन्नेछौँ, तर 5वटा चाहिँ लास्टको 5वटा चाहिँ सानो कुरुसले बुन्ने होला। अब यो 5वटा चाहिँ सानो कुरुसले, ठुलो कुरुस हटाइदिए, अब सानो कुरुसले। यो दुईटा भयो, तिनवटा, चारवटा, अनि योसँग 5वटा भयो। अब फेरि डाउन साइड बुन्नेछौँ नर्मल कुरुसले, चेन वान फर्काउनु, फेरि स्लिप स्टिच अघि सिकाएको जस्तै। यसमा चाहिँ अघि 17वटा थियो नि त, अब दुईटा चाहिँ माइनस गरेर बुन्नेछौँ, दुईटा चाहिँ बुन्ने छैन अन्तिमको, त्यही भएर 15वटा यसरी स्लिप स्टिच 15वटा बुन्नु होला। लास्टको दुईटा चाहिँ हामी छोड्नेछौँ। मैले चाहिँ 15वटा बुनिसकेँ, यो दुईटा छोड्नेछौँ। अब चेन वान बुनेर फेरि अप साइड बुन्नेछौँ। यो माथिपट्टि बुन्दाखेरि चाहिँ लास्टको 5वटामा कुरुस चेन्ज गर्न नबिर्सिनु होला। एउटा घर छोडेर स्लिप स्टिच फेरि तलबाट माथि बुन्नेछौँ यसरी। 15वटा नै हो, तर लास्टको घर 5वटा चाहिँ सानो कुरुसले बुन्नेछौँ है। अप साइड जाँदाखेरि चाहिँ 10वटा बुनिसक्यो, अब लास्टको 5वटा सानो कुरुसले। दुईटा, तिनवटा, चार, पाँचवटा। अब फेरि हामी डाउन साइड बुन्नेछौँ, चेन वान बुन्ने अनि यसरी फर्काउने, अनि अब दुईटा घर छोड्दा 13वटा घर बाँकी हुन्छ। अनि यसरी स्लिप स्टिच 13वटा घरमा। इङ्ग्लिसबाट 1 2 चाहिँ इङ्ग्लिसबाट भन्छु, बाहिरको कन्ट्रीबाट हेरिराख्नु भएको छ भने पनि बुझ्नुहुन्छ होला, सजिलो हुन्छ भनेर इङ्ग्लिसबाट भन्न खोज्छु, बिर्सेर नेपाली आइहाल्छ, के गर्नु होला। अनि यो 13वटा बुन्नु होला, 2वटा चाहिँ छोड्ने। अनि यो 13वटा भयो यो, अनि यो 2वटा चाहिँ छोडेर चेन 1 बुन्ने, फेरि फर्काउने, अनि फेरि माथितिर बुन्ने। अनि माथितिर बुन्दाखेरि चाहिँ 5वटा चाहिँ सानो कुरुसले बुन्न नबिर्सिनु होला। 13वटा नै लास्टको 5वटा चाहिँ सानो कुरुसले, 1 2 3 4 5, 6वटा बाँकी रहेछ, 5वटा अब चेन्ज गरेँ। अब यो 5वटा चाहिँ सानो कुरुसले बुन्नेछौँ, एउटा दुईवटा गरेर लास्ट 5 चाहिँ सानो कुरुसले। ल अप साइड भयो। अब फेरि डाउन साइड बुन्नेछौँ, चेन 1 बुन्ने, फर्काउने यसरी। अब 11वटा, दुईवटा 13वटामा दुईवटामा बुन्ने छैनौँ, छोड्नेछौँ, त्यसैले गर्दा 11वटा डाउन साइड एउटै कुरुसले बुन्नेछौँ। मैले चाहिँ यो बुनिसकेँ। अब चेन 1 बुन्ने अनि फेरि स्लिप स्टिच बुन्ने 11वटा नै, अनि लास्ट 5वटा चाहिँ सानो कुरुसले बुन्न नबिर्सिनु होला, कुरुस चेन्ज गर्न। यसरी नै बुन्नु होला। अब सानो कुरुस स्मल हुकले 1 2 3 योसँग 4 अनि 5 गरेर बुन्नु होला। अब यो अप साइड बुनिसक्यो, अब डाउन साइड बुन्नेछौँ। चेन 1 बुन्ने, फर्काउने। अब चाहिँ 9वटा होइन, अघि 11वटा थियो नि त, अनि दुईवटा छोड्दाखेरि 2वटा छोड्दाखेरि ठ्याक्क 9वटा बुन्नु होला स्लिप स्टिच डाउन साइड। मैले चाहिँ 9वटा अब बुनिसकेँ। अब चेन 1 बुन्ने, फेरि अफ साइड बुन्ने, लास्टको मासतिर पनि 9वटै बुन्ने, लास्टको 5वटामा चाहिँ 5वटामा चाहिँ कुरुस चेन्ज गर्न चाहिँ नबिर्सिनु होला। अब यो 5वटामा सानो कुरुस, अनि हाम्रो यो साइड बुन्न चाहिँ कम्प्लिट हुन्छ है, तपाईँहरू नआत्तिनुहोस्। अनि यस्तो, अनि यो लास्टको 1 5वटा भयो। अब मैले यसैले चेन 1 बुन्थेँ किनकि यो हाम्रो लास्ट हो। अनि यो चाहिँ भइसक्यो। यो चाहिँ यो ठाउँको यो पार्ट हो। अनि यति बुनेपछि यस्तो हुन्छ। अब हामी यो थम एरिया बुन्नेछौँ। अनि अघि नै मैले दुईवटा रोल भनेको थिएँ नि त, त्यसैले यसकै लागि हो, यसलाई थम बुन्नुको लागि स्लिप not बनाउने। अनि नर्मल कुरुसले 7वटा चेन, 7वटा चेन बुन्ने थमको लागि 1 2 गरेर टोटल 7वटा बुन्नु होला। मैले चाहिँ 7वटा बुनिसकेँ। अब हामी फाल्टै बुन्नेछौँ यो थम, त्यसैले गर्दा यो धागो चाहिँ नकाटिकन यहाँ मार्क गरिदिनु होला। हामी यहाँनिर यो लाइनमा बुन्नेछौँ अब चाहिँ। अनि मैले भिडियोमा देखाए जसरी नै हेरेर बुन्नु होला। सरी, यो पार्ट यो टुप्पी टुप्पी छ नि, यहाँ छिराएर बुन्नेछौँ है हामी चाहिँ। यहाँ चाहिँ यसरी अलिकति हातले मिलाएर छिराउनु होला। यो पार्टमा छिरायो होइन, अनि अघि दुईवटा छोडेको थियो नि, त्यसको फर्स्टको घरको पछिल्लोपट्टिबाट टिप्ने, सेम अघिकै जसरी यसरी छिराउने। अनि धागोलाई यसरी तान्ने, स्लिप स्टिच नै हुन्छ, तर यो तिनटालाई चाहिँ एउटै धागोमा तानिदिने यसरी। दुईवटा छोडेको थियो, अझै एउटा घर बाँकी हुन्छ नि त, त्यहाँ पनि स्लिप स्टिच बुन्ने। अनि फेरि अघिको जस्तै यो गाँठो छ नि, यो गाँठोमा फेरि छिराउने, मिलाएर।
अनि अघि दुईटा छोडेको थियो नि, त्यसको अघिल्लोमा यसरी छिराउने अनि यो तिनटालाई फेरि एकैचोटि तानिदिने यसरी नै। अनि फेरि अर्को छोडेकोमा बुन्ने। यहाँनिर अघि दुईटा दुईटा घर छोडेको थियो नि, त्यसरी दुई दुईचोटि बुन्नुपर्छ। अनि यो फेरि यो गाँठोमा छिराउने अनि अघि दुईटा छोडेकोमा फेरि पछाडिपट्टिबाट यसरी टिप्ने। अनि फेरि दुईटा छोडेको एउटा बाँकी छ, त्यसमा बुन्ने। अनि फेरि यो गाँठोमा बुन्ने यसरी। अनि दुईटा छोडेको अघिल्लोमा बुन्ने। यसरी गरेर तिनटालाई एकैचोटि तानिदिने। अनि फेरि अर्को बाँकीमा, अनि अब यो लास्ट गाँठो छ, यो लास्ट गाँठोमा बुन्ने यसरी। अनि यो सुरुकोमा अघिल्लोपट्टि डबल गरेर नबुन्नु होला, याद गरेर यो सुरुको बुन्न बाँकी भएको सुरुको घरमा यसरी। अब यति बुनेपछि सरासर तलसम्म बुन्नु होला नर्मली स्लिप स्टिच। पछाडिको पट्टि मात्रै टिप्न चाहिँ नबिर्सनु होला। हामीले सुरुदेखि अन्त्यसम्म नै यो पछाडिपट्टि मात्रै टिप्ने छ, स्लिप स्टिच बुन्ने चाहिँ सेम हो। यसरी नै बुन्नु होला। मुनि साइड बुन्दाखेरि चाहिँ हामी कुरुस चेन्ज गर्दैनौँ, तपाईँहरूलाई याद भइसक्यो होला। अप साइड बुन्दा मात्रै चेन्ज गर्नेछौँ। यसरी नै बुनेर सकाउनु होला यो पनि। मेरो चाहिँ सकियो। अब हामी अप साइड बुन्नेछौँ, त्यसैले गर्दा यो चाहिँ यस्तो हुन्छ थम एरिया यसरी। अनि अप डाउन याद गर्नु होला। अब अप साइड बुन्नेछ, चेन वान बुनेर सानो कुरुसले, अनि यसरी फर्काएर स्लिप not, chain one बुनेको सुरुको घर छोड्नेछौँ। अनि स्लिप not सरासर पाँचवटा, फाइभवटा स्लिप not सानो हुकबाट। यसरी पाँचवटा बुनिसकेपछि अब फेरि नर्मल हुक चेन्ज गर्नु होला अनि फेरि बुन्नु होला सरासर। अघि नै हामीले जहाँनिर चेन एड गरेको थियौँ नि, हो त्यहाँसम्म चाहिँ सरासर बुन्नु होला। त्यहाँदेखि चाहिँ हामी फेरि अलिकति डिफ्रेन्ट गरेर बुन्नेछौँ। मैले चाहिँ चेन एड गरेको ठाउँसम्म बुनिसकेँ। अब लगभग यसरी बुन्नेछौँ। अब यो अन्तिम घर हो, यहाँ नि बुनिसकेँ। अब चाहिँ हामी यो चेनमा बुन्नेछौँ। चेनमा चाहिँ यतापट्टि नभएर, योपट्टि नभएर यतापट्टि चाहिँ बुन्नेछौँ। यो गाँठो गाँठो छ नि, हो यो गाँठो गाँठोमा बुन्नेछौँ। यसरी घुमाएर अनि यसरी छिराउनु होला। अनि यसरी स्लिप स्टिच बुन्नेछौँ एउटा, यो गाँठो गाँठोमा मात्रै छिराउनु होला है। यो फाइभवटा बुन्यो, टोटल सेभेनवटा चेनमा यो दुईटामा चाहिँ हामी सानो हुकले बुन्नेछौँ, सानो कुरुसले। यो थम बुन्दाखेरि चाहिँ माथिको दुईटामा सानो अनि तल चाहिँ पाँचवटामै सानो है कुरुस चाहिँ यसरी बुनेर सकियो ल यो राउन्ड। अब डाउन बुन्नेछ नर्मल कुरुसले, चेन वान अनि यसरी फर्काउने स्लिप स्टिच। यो चेन वान बुनेको घर छोडेर स्लिप स्टिच अघि बुने जसरी नै डाउन साइड बुन्नु होला। तपाईँहरूलाई याद भइसक्यो। अब चाहिँ डाउन साइड बुन्दा चाहिँ हामी कुरुस चेन्ज गर्दैनौँ, सरासर स्लिप स्टिच यसरी भिडियोमा देखाए जसरी नै बुन्नु होला।
र मैले डाउन साइड चाहिँ अब बुनिसकेँ, यो मेरो लास्ट स्टिच। अब हामी अप साइड बुन्नेछौँ। अप साइडमा चाहिँ सुरुको 5 र दुईटा घर, अन्तिमको दुईटा घर चाहिँ सानो क्रुसले। सो चेन 1 बुनेर यसरी फर्काएर स्लिप स्टिच 5वटा सानो क्रुसले, 3 4 अनि 5। अब नर्मल क्रुस चेन्ज गर्ने अनि लास्टको दुईटा चाहिँ हामी फेरि सानो क्रुसले बुन्नेछ थम्बमा चाहिँ। अरू बेला चाहिँ लास्टको 5वटा नै हामी सानो क्रुसले बुन्थ्यौँ भने थम्बमा चाहिँ दुईटामा मात्रै हामी सानो क्रुसले बुन्नेछौँ। मैले बोलेको बुझिराख्नु भएको छ नि, बुझ्नु भएको छैन भने सबटाइटल हेर्नुहोस् अनि कमेन्टमा मलाई भन्नुहोस् है। यसरी नै बुन्नु होला स्लिप स्टिच सरासर। यसरी बुनेपछि यो लास्टको दुईवटामा चाहिँ हामी सानो क्रुस चेन्ज गर्नेछौँ। सानो क्रुसले 1 2 भयो। अब डाउन साइड फेरि अघि जसरी नै सेम तरिकाले डाउन साइडमा हुक चेन्ज नगरी अप साइडमा हुक चेन्ज गरेर बुन्नु होला। यो चाहिँ यसरी थम्बको पार्ट हो। सो मैले चाहिँ बुनिसकेर राखेँ, यहाँ देखाएको छु। यसरी आफ्नो थम्बको साइज अनुसार तपाईहरुले घर राखेर बुन्न सक्नुहुन्छ। यस्तो हुन्छ यो बुनिसक्दाखेरि चाहिँ। अनि अब यो थम्बलाई चाहिँ जोइन गर्नेछ फेरि हामी चेन 1 बुन्ने, अनि स्लिप स्टिच बुनेर जोइन गर्नेछौँ। तर दुईतिरकै घर टिपेर यो पछाडिपट्टिको अघिकै जस्तो सेम गरेर यसरी अनि यतापट्टिको यस्तै गरेर स्लिप स्टिच बुन्नेछौँ। हामीले 7वटा चेन बुनेको थियौँ नि त, त्यसैले गर्दाखेरि यो जोइन गर्दा पनि 7वटै स्लिप स्टिच हुनुपर्छ। यसरी नै जोइन गर्नु होला। अनि तपाईहरुले यो चाहिँ म तपाईहरुको हातको साइज अनुसार भनिरहेको चाहिँ, तपाईहरु सबैको हातको साइज सेम हुँदैन नि त, त्यसैले गर्दा तपाईहरुले आफ्नो हातमा नापी नापी बनाउनु होला। यस्तरी स्लिप स्टिच बुनेर लास्टकोमा चाहिँ अलिकति टाइट गरेर बुन्नु होला, ताकि त्यहाँनिर चाहिँ हावा छिर्ने ठाउँ नहोस् भनेर यसरी बुन्नु होला। अनि चेन 1 बुन्ने अनि यो धागोलाई काटिदिनु होला। यो भयो, अनि काटिदिनु होला। हाम्रो थम चाहिँ अब रेडी भइसकेको छ। अनि यसरी हामी चाहिँ देब्रे दाहिने लेफ्ट राइट हातमा बुन्दाखेरि चाहिँ सेम तरिकाले बुन्नेछौँ। यसलाई लेफ्टमा पनि राख्नु मिल्यो अनि राइटमा पनि लाउनु मिल्यो यसरी। अब थम बुनिसकेपछि हामी चाहिँ यो पार्ट बुन्नेछौँ फेरि पनि। अनि अघि नै हामीले यो मार्कर हालेको ठाउँबाटै बुन्नेछौँ, त्यसैले गर्दा यो मार्करलाई खोलिदिनु होला अनि नर्मल क्रुसले मुनिपट्टि बुन्नु होला। चेन 1 बुनिसकेको छु। डाउन साइड बुनेकोले गर्दा हुक चेन्ज नगरिकन स्लिप स्टिच बुन्नु होला 9वटा। अघिको जसरी स्लिप स्टिच चाहिँ सेम हो, अघिको जसरी पछाडिको घर मात्रै टिपेर बुन्ने हो। यसरी बुन्नु होला। अनि यो लास्टमा चाहिँ अलिकति यो ग्यापहरू छ भने चाहिँ यसरी बुनेर तानिदिनु होला, त्यहाँनिर हावा छिर्ने ठाउँ नहोस् भनेर। मेरो चाहिँ 9वटा भइसकेको छ। अब यसलाई चेन 1 बुन्ने अनि फेरि यसलाई अप साइड बुन्नेछौँ। अनि याद गर्नु होला, अप साइड बुन्दाखेरि चाहिँ लास्टको 5वटा चाहिँ हामीले 5वटा चाहिँ सानो क्रुसले बुन्नेछौँ। अब यो 5वटामा चाहिँ सानो क्रुसले 1 2 गरेर 5वटा बुनेर कम्प्लिट गर्नु होला। ल, मेरो यो राउन्ड पनि कम्प्लिट भयो। अब फेरि डाउन साइड बुन्नेछौँ। चेन 1 बुन्ने, यसरी फर्काउने, चेन 1 बुनेको घर चाहिँ हामीले छोडेर 11वटा घर बुन्नेछौँ। दुईवटा चाहिँ हामीले एड गर्नेछौँ। अघि 9वटा थियो नि त, अब 11वटा बुन्नेछौँ।
अनि कसरी एड गर्ने भनेर पनि म देखाउँछु, तपाईँहरू हेरेर बुन्नु होला। अनि हामी यो डाउन साइडमा चाहिँ कुरुस चेन्ज गर्दैनौँ। यसरी 8वटा अनि 9वटा भयो होइन। अब यो गाँठो छ नि, अघिको गाँठो जस्तै हो, यो गाँठोबाट यसरी छिराउने। अनि त्यसपछि यताको बुन्न बाँकी भएको फर्स्ट घर छ नि, यो बिचमा पनि यसरी ठाउँ छ भने या हावा छिर्ने ठाउँहरू छ भने यसरी छिराउनु होला। अनि यो घरबाट यसको पछिल्लो भागबाट यसरी सबै धागोहरूलाई चाहिँ एकैचोटि तानिदिनु होला स्लिप स्टिच। यो एउटा घर बढ्यो अनि यसरी यहाँनिर चाहिँ प्वाल हुँदैन। अनि फेरि अर्को दुईवटा घर हामी बढाउने छ नि त, अर्को गरेर हामीले 11वटा बुनिसक्यौँ। अब चेन 1 अनि फेरि फर्काउने। अब अप साइड बुन्नेछौँ। अप साइड बुन्दाखेरि लास्टको 5वटा चाहिँ हामीले सानो कुरुसले बुन्नेछौँ, याद गर्नु होला। यसरी स्लिप स्टिच बुन्नु होला। हामीले यो दुईटा दुईटा चाहिँ बढाउँदै जानेछौँ 17वटा भइन्जेलसम्म। अब सानो कुरुसले बुन्नेछौँ। यो 5वटा चाहिँ सानो कुरुसले। अनि यो अप साइड बुनिसक्यो। अब फेरि हामी डाउन साइड बुन्नेछौँ, दुईटा बढाएर नर्मल कुरुसले चेन 1 बुन्ने, यसरी फर्काउने अनि स्लिप स्टिच बुन्ने। अनि यो डाउन साइड बुन्दा चाहिँ टोटल 13वटा। यहाँ पनि डाउन साइड बुन्दाखेरि चाहिँ अघिको जस्तै गरेर दुईटा एड गर्नु पर्छ। यसरी बुन्यो अनि अघिको 11वटा भइसक्यो नि त, योसँग 11वटा भयो। अब फेरि यो गाँठोबाट छिराएर बुन्नेछौँ। यहाँनिर यसरी छिराउनु होला। अनि त्यसको अघिल्लो घरको पछाडिपट्टि मात्रै, पछाडिपट्टि टिप्नु होला यसरी। अनि यो तिनटालाई एकैचोटि तानेर स्लिप स्टिच बुन्नु होला। एउटा घर एड भयो, अर्को घर एड। अब चेन 1 बुन्ने, फर्काउने अनि फेरि माथि पनि 13वटै स्लिप स्टिच बुन्नु होला। अनि लास्टको 5वटा चाहिँ सानो क्रुसले बुन्नु होला यसरी। र यो लास्टको 5वटा चाहिँ सानोवाला कुरुसले बुन्नु होला, चेन्ज गर्ने। अनि यसरी सानोवटाले सानो कुरुसले बुन्नु होला। अनि मेरो अब अप साइड बुनेर सक्यो। अब फेरि हामी डाउन साइड बुन्नेछौँ नर्मल कुरुसले। सानो कुरुस हटायो, नर्मल कुरुस लियो अनि चेन 1 बुन्यो, फर्कायो अनि स्लिप स्टिच बुन्यो। अनि यहाँनिर अघि 13वटा थियो अनि दुईटा एड गरेर बुन्दा टोटल 15वटा स्लिप स्टिच हुन्छ। दुईटा एड गर्ने चाहिँ अघिकै जसरी हो सेम। यसरी नै डाउन साइड बुन्दाखेरि चाहिँ हामी कुरुस चेन्ज गर्दैनौँ। यसरी मैले चाहिँ अब 13वटा बुनिसकेँ। अब योसँग अनि अघिकै जसरी यो गाँठोबाट छिराएर बुन्नेछौँ दुईटा चाहिँ यसरी। अनि त्यसपछि यो पछिल्लो घरमा लग्यो, सुरुको घरको पछिल्लोपट्टि एउटा एड भयो अनि अर्को एड भयो, दुईटा, टोटल 15वटा भयो। अब अप साइड बुन्नेछौँ, चेन 1 बुन्ने, यसरी फर्काउने अनि 15वटा स्लिप स्टिच बुन्ने। अघि जस्तै गरेर अब यो लास्टको 5वटा चाहिँ सानो क्रुसले बुन्नेछौँ। यसरी नै बुनेर यो राउन्ड पनि कम्प्लिट गर्नु होला।
यो चाहिँ पनि मेरो कम्प्लिट भयो। अब फेरि डाउन बुन्ने छ, चेन 1 बुन्ने, यसरी फर्काउने, अब अनि यसरी स्लिप स्टिच बुन्नेछौँ। टोटल 17 वटा, अघि 15 वटा थियो, अनि दुईटा एड गर्दा 17 वटा। अनि दुईटा एड गर्न चाहिँ अघि जसरी नै गरेर गर्नेछौँ। तपाईँहरूले पनि यसरी नै स्लिप स्टिच बुन्नुहोला। अनि डाउन साइड बुन्दा चाहिँ हामी क्रुस चेन्ज गर्ने छैनौँ, नर्मल क्रुसले नै बुनेर कम्प्लिट गर्नेछौँ यो राउन्ड डाउन साइड चाहिँ। यसरी बुन्नु होला तपाईँहरूले पनि। अनि अब यो सकिनै आँटिसक्यो, नआत्तिनु होला। मैले यो 15 वटा बुनेँ, अब दुईटा एड गर्ने, यो गाँठोमा छिराउने अनि अघिको जस्तै गरेर त्यसको अघिल्लो घरको पछाडिपट्टि मात्रै टिपेर बुन्नेछौँ। यसरी एउटा भयो, अनि योसँग 2 वटा, 17 वटा भयो। यो चाहिँ हाम्रो लास्ट हो, यो यसरी बुन्ने छ। अब चेन 1 बुन्ने, फेरि माथि अप साइड बुन्नेछौँ। 17 वटा नै स्लिप स्टिच बुन्नेछौँ, तर लास्टको 5 वटामा चाहिँ हामी सानो क्रोसियाले बुन्नेछौँ। यसरी नै बुन्नु होला। अब यो लास्टको 5 वटा छ नि, यसलाई चाहिँ सानो क्रोसियाले। यसरी नै बुनेर मेरो यो राउन्ड चाहिँ कम्प्लिट भयो। टोटल 17 वटा स्लिप स्टिच। अनि यो चाहिँ यसरी बुन्नु चाहिँ अब हाम्रो कम्प्लिट भइसक्यो। यस्तो हुन्छ यो बुनिसक्दा चाहिँ। अब यो पार्ट बुन्नेछौँ यसरी। अनि यो पार्ट चाहिँ अघि बुनेको जसरी नै बुन्ने हो, माथिदेखि तल सिधै सिधै। अनि यसरी अब हामी डाउन साइड बुन्दैछौँ। सो नर्मल क्रुसले बुन्नेछौँ, चेन्ज नगरिकन माथिदेखि तलसम्म नै स्लिप स्टिच बुन्नेछौँ। यहाँनिर चाहिँ अघिको जस्तै गरेर स्लिप स्टिच बुन्नेछौँ, यो गाँठोमा छिराउने अनि त्यसपछिको अघिल्लो घरको पछाडिपट्टिको घरबाट टिपेर स्लिप स्टिच यो तिनटालाई एउटैमा तानेर स्लिप स्टिच बुन्नेछौँ भयो यसरी। अनि अब फेरि मुनि, यहाँदेखि मुनिको सबै घरमा चाहिँ स्लिप स्टिच सरासर बुन्नु होला। मैले चाहिँ बुनेर अब सकिसकेँ यो डाउन साइड चाहिँ। अब फेरि हामी अप साइड बुन्नेछौँ। अप साइड बुन्दाखेरि चाहिँ हुक चेन्ज गर्नेछौँ सुरुको 5वटा, अनि लास्टको 5वटा चाहिँ सानो क्रुसले बुन्नेछौँ, अनि बाँकी चाहिँ नर्मल गरेर बुन्नेछौँ। यसरी नै बुन्नु होला सबै। अनि याद गर्नुहोस् फेरि पनि हामी माथितिर अप साइड बुन्दा मात्रै हुक चेन्ज गर्नेछौँ, डाउन साइड बुन्दाखेरि हुक चेन्ज गर्ने छैनौँ। यसरी यसरी नै स्लिप स्टिच बुन्दै जानु होला। अनि लास्टको 5वटामा चाहिँ नबिर्सिनु होला स्मल साइज हुकले बुन्नलाई। अब यो 5वटामा स्मल साइज हुकले बुन्नेछौँ। यसरी नै बुन्नु होला। मैले बुनेर सकेँ। अब फेरि डाउन साइड नर्मल साइजले, अप साइड हुक चेन्ज गरेर यति बुनेर सकाउनु होला, यति पार्ट बुन्नु होला। अनि मैले चाहिँ बुनिसकेर देखाएको चाहिँ भिडियो काटिदिएँ। अनि बुनिसक्दा चाहिँ यस्तो हुन्छ, टोटल 7वटा घर क्या। यस्तो बुन्दाखेरि चाहिँ मैले 7वटा घर बुनेको छु। तपाईँहरू आफ्नो हातको साइज अनुसार बुन्नु होला कतिवटा राख्ने हो भनेर। अब चाहिँ हामी यसले जोइन गर्नेछौँ दुईटालाई। मलाई चाहिँ यत्रो साइज ठिक्क हुन्छ, तपाईँहरूलाई कत्रो ठिक्क हुन्छ त्यही अनुसार गर्नु होला। जोइन गर्नुको लागि चेन 1 बुन्ने, अघिकै जस्तो गरेर यो पछाडिको घर टिप्ने, अनि त्यसपछि यताको घर टिप्ने यसरी, अनि त्यसपछि स्लिप स्टिच यो दुईटा अनि यो तिनटालाई एउटै धागोले तान्नु होला। फेरि पनि यो पछाडिको घर अनि यसरी पारिपट्टिको घर अनि यसरी स्लिप स्टिच बुनेर सकाउनु होला। यहाँ माथिदेखि तलसम्म यसरी नै बुनेर सकाउनु होला। यो जोइन गर्ने चाहिँ सेम तरिका हो। अघि हामीले थम्बमा पनि यसरी नै गरेको थियौँ नि, त्यसरी नै गर्ने हो यहाँ पनि। भिडियो लामो हुन्छ भनेर मैले काटेर हालिदिएँ यो पनि। अनि यसरी नै बुनेर मेरो चाहिँ यो लास्ट स्टिच छ, लास्ट स्टिच पनि यसरी नै बुन्नु होला। अनि यसरी स्लिप स्टिच बुन्यो, अनि त्यसलाई चेन 1 बुन्यो अनि काटिदियो। अनि हाम्रो ग्लोभ्स पन्जा चाहिँ रेडी भइसकेको छ। अब अनि यो जोइन गरेको पनि उस्तै देखिन्छ, सिमिलर नै। अनि यो एक्स्ट्रा धागोहरू छ नि, यसरी सियोले भित्रपट्टि लगेर यसलाई काटिदिनु होला सफा देखिनुको लागि। आशा छ तपाईँहरूले यो भिडियोबाट यो पन्जा बुन्नु चाहिँ सिक्नुभयो होला। अनि मैले सिकाएको चाहिँ तपाईँहरूले बुझ्नु भएन या सिक्नलाई गाह्रो भयो भने चाहिँ तपाईँहरूले कमेन्टमा भन्नुहोला कसरी बनाउँदा चाहिँ तपाईँहरूलाई सिक्न सजिलो हुन्छ भनेर। अनि आउने दिनमा त्यसरी नै बनाउने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ, मन पर्यो नै होला, मन पर्यो भने चाहिँ तपाईँको फ्रेन्ड्स, फ्यामिली मेम्बर, तपाईँको नजिकको मान्छेहरूलाई जसलाई चाहिँ बुन्नु मनपर्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला। अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आउने भिडियोहरूमा फेरि भेटौँला। यो पन्जा बुनेर लाएर तातो भएर बस्नुहोला। Take care.